नेपाल प्रहरीले अपराध अनुसन्धानका क्रममा अभियुक्तसम्म पुग्न फरक फरक शैली अपनाउने गरेको भए पनि पछिल्लो एउटा घटनामा प्रहरीले फिल्म शैली अपनाएको पाइएको छ। प्रहरीको पछिल्लो अपरेसन फिल्म शैलीकै भएको प्रहरी अधिकारीको तर्क छ, जुन अपरेसनले नेपाली युवतीलाई भारतमा बलि चढाउनबाट बचाइएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले केही दिन अगाडि भारतीय जोगीको आश्रममा बलि चढाउनका लागि लैजाँदै गर्दा नेपाली युवतीको उद्धार गरेको छ। गत शुक्रबार परिसर काठमाडौँमा एक 22 वर्षीय युवती पुगिन्। उनले परिसरका प्रहरी अधिकारीलाई भेटिन्। उनले प्रहरी अधिकारीलाई आफ्नो कुरा विस्तारमा सुनाइन्। त्यहीबाट प्रहरीले अपरेसन सुरु गरेको थियो। परिसरका एक प्रहरी अधिकारीका अनुसार काठमाडौँमा एक कार्यक्रमका लागि भन्दै 6 फिट उचाइ भएकी युवती मोडलको खोजी गरिएपछि त्यो युवती खोजीकर्ताको सम्पर्कमा पुगिन्। काठमाडौँ सीतापाइला बस्ने प्रेममाया तामाङले नै ती 22 वर्षीय सङ्गीता थापा नाम परिवर्तन गरेकी बलिका लागि भारत लैजाने प्रपञ्च मिलाएकी थिइन्। प्रेममायालाई सर्लाहीमा रहेका उनका श्रीमान कृष्ण तामाङले मोडलिङका लागि युवती खोज्न भनेका थिए। सङ्गीताको प्रेममायासँग काठमाडौँमा पहिले पनि भेट भएको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीले बताउँछन्। भेटका क्रममा उनीहरूबीच काठमाडौँमा कार्यक्रम हुने र त्यसमा 1 घण्टा मोडलिङ गरे बापत उचित पारिश्रमिक दिने सम्झौता पनि गरिएको थियो। सम्झौतापछि प्रेममाया तामाङले सङ्गीताको भिडियो सुट समेत गरिन्। त्यो भिडियो विराटनगरमा रहेका उमेश शाहलाई पठाइयो। सुरुमा काठमाडौँमा गर्ने भनिएको कार्यक्रम विराटनगरमा गर्नुपर्ने अवस्था आएको प्रेममायाले सङ्गीतालाई बताइन्। त्यसपछि सङ्गीताको मनमा शङ्का उत्पन्न भयो। सङ्गीतालाई महिनावारी भए नभएको, शरीरमा चोटपटक लागे नलागेको सबै सोधिएपछि शङ्का उत्पन्न भएको थियो। सङ्गीता परिसर काठमाडौँ पुगेर सबै घटना प्रहरीलाई जानकारी गराइन्। त्यसपछि प्रहरीले सक्रियता थालेको थियो। प्रहरीले गोप्य रूपमा घटनाको अनुसन्धान सुरु गरेको जानकारी दिएको छ। प्रहरीको अनुसन्धानलाई सङ्गीताले नै सहयोग गरेकी थिइन्। सङ्गीतालाई प्रेममायाले महिनावारी भए नभएको, घाउ चोटपटक अपरेसन गरे नगरेको सबै सोधेकी थिइन्। सङ्गीता प्रहरीको सम्पर्कमा आइसकेपछि पर्दा पछाडिबाट सबै लिड प्रहरीले नै गरेको थियो। प्रहरीले सङ्गीतालाई प्रेममायाले भने जस्तै गर्न भन्यो, किनभने प्रहरी घटनाको जरोमा पुग्नु थियो। परिसरले सङ्गीतालाई सहयोग गर्न विशेष टोली नै परिचालन गरेको थियो गोप्य रूपमा। सङ्गीता विराटनगर जान पनि तयार भएकी थिइन्। प्रेममायाका श्रीमान कृष्णले काठमाडौँबाट विराटनगर आउन आइतबारको हवाई टिकटसँगै 26,000 रकम समेत पठाए। तर आइतबार प्राविधिक कारणले सङ्गीता जान नसकेपछि सोमबार बिहान 10:30 बजे बुद्ध एयरको फ्लाइटबाट विराटनगर उडिन्। सङ्गीतालाई साथ दिने प्रेममायाले दिलकुमारी बुढा मगरलाई सँगै पठाएकी थिइन्। त्यही जहाजमा यात्रु बनेर गएको थियो प्रहरी टोली, जसले सबै घटनालाई नियालिरहेको थियो। विराटनगरमा जहाज अवतरण भयो। जहाज अवतरण हुने बित्तिकै त्यहाँ कृष्ण तामाङ र उमेश शाह उनीहरूलाई लिन आइपुगे। उनीहरूले सङ्गीता र दिलकुमारीलाई एउटा भ्यानमा राखेर विराटनगरकै रामजानकी मन्दिरको खाजाघरमा लगेर राखेका थिए। केही समयपछि विराटनगर जलजला चोक स्थित काली मन्दिरको धर्मशालाको कोठा नम्बर 205 र 6 मा लगियो। प्रहरी पनि उनीहरूकै पछि पछि थियो। सादा पोसाकमा धर्मशालाको कोठाभित्र लगेर सङ्गीतालाई फेरि सोधियो, महिनावारी भए नभएको, घाउ चोटपटक अपरेसन गरेको नगरेको भनेर। प्रहरी धर्मशालाकै वरिपरि थियो। त्यसपछि विराटनगरमा मोडलिङ गराउने भन्दै लगिएकी सङ्गीतालाई तान्त्रिक गर्नुपर्ने उनीहरूले प्रस्ताव गरे। एकैछिन पूजा गर्नुपर्ने र त्यसका लागि आवश्यक सामान र कपडा किन्न भारततर्फको जोगवनी क्षेत्र जानुपर्ने उनले बताए। एकैछिन पूजा गर्नुपर्ने र त्यसका लागि आवश्यक सामान र कपडा किन्न भारततर्फको जोगवनी क्षेत्र जानुपर्ने उनीहरूले बताए। प्रहरी अधिकारीका अनुसार भारतमा लुगा किन्न लगेर उतैबाट बिहार स्थित एक जोगीको आश्रममा पुर्याउने योजना थियो उनीहरूको, जहाँ तान्त्रिक पूजा भन्दै उनलाई लठ्याएर बलि चढाउने योजना थियो। प्रहरी अधिकारी भन्छन्, नत्र महिनावारी भए नभएको, घाउ चोटपटक लागे नलागेको एकैछिन पूजा गर्नुपर्ने प्रस्ताव उनीहरूले किन गर्नुपर्थ्यो? अझ उनीहरूले सङ्गीताको खुट्टामा कालो धागो समेत बाँधे। त्यही क्रममा सही समयमा हामीले उनीहरूलाई पक्राउ गर्यौं। पक्राउ परेका उनीहरूको बयानका आधारमा नेपाली युवतीलाई भारत लगेर बलि दिने तयारी थियो। योजनामा सहभागी सबैलाई ठूलो आर्थिक रकमको प्रस्ताव गरिएको प्रहरी अधिकारीले बताउँछन्। परिसर काठमाडौँका डीएसपी होविन्द्र बोगटीका अनुसार पक्राउ परेका दिलीप पोदारलाई भारत बिहारको मन्दिरको बाबाले नेपाली युवती खोज्न भनेका थिए। पक्राउ पर्नेमा नवलपरासीका औषधि होमसेकोटका 26 वर्षीय कृष्ण तामाङ, सप्तरी राजविराज नगरपालिका 14 का 40 वर्षीय उमेश शाह, दाङघोराई नगरपालिका 10 की 24 वर्षीय दिलकुमारी बुढा मगर, सप्तरी सप्तकोशी नगरपालिका 11 का 35 वर्षीय उमेश माझी, मोरङ विराटनगर नगरपालिका 8 का 59 वर्षीय दिलीप पोदार, काठमाडौँको सीतापाइलामा बस्ने 23 वर्षीय प्रेमा तामाङ र सुनसरी बडी गाउँपालिका 1 मध्यलीका 37 वर्षीय रञ्जित कुमार चौधरी छन्। उनीहरूको साथबाट 1,09,500 नगद, विभिन्न ब्याङ्कका 9,01,000को चेक, कालो रङको धागो, गेरु रङको कपडा, कालो धागोले बाँधेको चाँदीको जन्तर 2 थान र तान्त्रिक पूजाका सामग्रीहरू प्रहरीले बरामद गरेको थियो। नेपाल प्रहरीले अपराध अनुसन्धानका क्रममा अभियुक्तसम्म पुग्न फरक फरक शैली अपनाउने गरेको भए पनि पछिल्लो एउटा घटनामा प्रहरीले फिल्म शैली अपनाएको पाइएको छ। प्रहरीको पछिल्लो अपरेसन फिल्म शैलीकै भएको प्रहरी अधिकारीको तर्क छ, जुन अपरेसनले नेपाली युवतीलाई भारतमा बलि चढाउनबाट बचाइएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले केही दिन अगाडि भारतीय जोगीको आश्रममा बलि चढाउनका लागि लैजाँदै गर्दा नेपाली युवतीको उद्धार गरेको छ। गत शुक्रबार परिसर काठमाडौँमा एक 22 वर्षीय युवती पुगिन्। उनले परिसरका प्रहरी अधिकारीलाई भेटिन्। उनले प्रहरी अधिकारीलाई आफ्नो कुरा विस्तारमा सुनाइन्। त्यहीबाट प्रहरीले अपरेसन सुरु गरेको थियो। परिसरका एक प्रहरी अधिकारीका अनुसार काठमाडौँमा एक कार्यक्रमका लागि भन्दै 6 फिट उचाइ भएकी युवती मोडेलको खोजी गरिएपछि त्यो युवती खोजीकर्ताको सम्पर्कमा पुगिन्। काठमाडौँ सीतापाइला बस्ने प्रेममाया तामाङले नै ती 22 वर्षीय सङ्गीता थापा नाम परिवर्तन गरेकी बलिका लागि भारत लैजाने प्रपञ्च मिलाएकी थिइन्। प्रेममायालाई सर्लाहीमा रहेका उनका श्रीमान कृष्ण तामाङले मोडलिङका लागि युवती खोज्न भनेका थिए। सङ्गीताको प्रेममायासँग काठमाडौँमा पहिले पनि भेट भएको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीले बताउँछन्। भेटका क्रममा उनीहरूबीच काठमाडौँमा कार्यक्रम हुने र त्यसमा 1 घण्टा मोडलिङ गरे बापत उचित पारिश्रमिक दिने सम्झौता पनि गरिएको थियो। सम्झौतापछि प्रेममाया तामाङले सङ्गीताको भिडियो सुट समेत गरिन्। त्यो भिडियो विराटनगरमा रहेका उमेश शाहलाई पठाइयो। सुरुमा काठमाडौँमा गर्ने भनिएको कार्यक्रम विराटनगरमा गर्नुपर्ने अवस्था आएको प्रेममायाले सङ्गीतालाई बताइन्। त्यसपछि सङ्गीताको मनमा शङ्का उत्पन्न भयो। सङ्गीतालाई महिनावारी भए नभएको, शरीरमा चोटपटक लागे नलागेको सबै सोधिएपछि शङ्का उत्पन्न भएको थियो। सङ्गीता परिसर काठमाडौँ पुगेर सबै घटना प्रहरीलाई जानकारी गराइन्। त्यसपछि प्रहरीले सक्रियता थालेको थियो। प्रहरीले गोप्य रूपमा घटनाको अनुसन्धान सुरु गरेको जानकारी दिएको छ। प्रहरीको अनुसन्धानलाई सङ्गीताले नै सहयोग गरेकी थिइन्। सङ्गीतालाई प्रेममायाले महिनावारी भए नभएको, घाउ चोटपटक अपरेसन गरे नगरेको सबै सोधेकी थिइन्। सङ्गीता प्रहरीको सम्पर्कमा आइसकेपछि पर्दा पछाडिबाट सबै लिड प्रहरीले नै गरेको थियो। प्रहरीले सङ्गीतालाई प्रेममायाले भने जस्तै गर्न भन्यो, किनभने प्रहरी घटनाको जरोमा पुग्नु थियो। परिसरले सङ्गीतालाई सहयोग गर्न विशेष टोली नै परिचालन गरेको थियो गोप्य रूपमा। सङ्गीता विराटनगर जान पनि तयार भएकी थिइन्। प्रेममायाका श्रीमान कृष्णले काठमाडौँबाट विराटनगर आउन आइतबारको हवाई टिकटसँगै 26,000 रकम समेत पठाए। तर आइतबार प्राविधिक कारणले सङ्गीता जान नसकेपछि सोमबार बिहान 10:30 बजे बुद्ध एयरको फ्लाइटबाट विराटनगर उडिन्। सङ्गीतालाई साथ दिने प्रेममायाले दिलकुमारी बुढा मगरलाई सँगै पठाएकी थिइन्। त्यही जहाजमा यात्रु बनेर गएको थियो प्रहरी टोली, जसले सबै घटनालाई नियालिरहेको थियो। विराटनगरमा जहाज अवतरण भयो। जहाज अवतरण हुने बित्तिकै त्यहाँ कृष्ण तामाङ र उमेश शाह उनीहरूलाई लिन आइपुगे। उनीहरूले सङ्गीता र दिलकुमारीलाई एउटा भ्यानमा राखेर विराटनगरकै रामजानकी मन्दिरको खाजाघरमा लगेर राखेका थिए। केही समयपछि विराटनगर जलजला चोक स्थित काली मन्दिरको धर्मशालाको कोठा नम्बर 205 र 6 मा लगियो। प्रहरी पनि उनीहरूकै पछि पछि थियो। सादा पोसाकमा धर्मशालाको कोठाभित्र लगेर सङ्गीतालाई फेरि सोधियो, महिनावारी भए नभएको, घाउ चोटपटक अपरेसन गरेको नगरेको भनेर। प्रहरी धर्मशालाकै वरिपरि थियो। त्यसपछि विराटनगरमा मोडलिङ गराउने भन्दै लगिएकी सङ्गीतालाई तान्त्रिक गर्नुपर्ने उनीहरूले प्रस्ताव गरे। एकैछिन पूजा गर्नुपर्ने र त्यसका लागि आवश्यक सामान र कपडा किन्न भारततर्फको जोगवनी क्षेत्र जानुपर्ने उनले बताए। एकैछिन पूजा गर्नुपर्ने र त्यसका लागि आवश्यक सामान र कपडा किन्न भारततर्फको जोगवनी क्षेत्र जानुपर्ने उनीहरूले बताए। प्रहरी अधिकारीका अनुसार भारतमा लुगा किन्न लगेर उतैबाट बिहार स्थित एक जोगीको आश्रममा पुर्याउने योजना थियो उनीहरूको, जहाँ तान्त्रिक पूजा भन्दै उनलाई लठ्याएर बलि चढाउने योजना थियो। प्रहरी अधिकारी भन्छन्, नत्र महिनावारी भए नभएको, घाउ चोटपटक लागे नलागेको एकैछिन पूजा गर्नुपर्ने प्रस्ताव उनीहरूले किन गर्नुपर्थ्यो? अझ उनीहरूले सङ्गीताको खुट्टामा कालो धागो समेत बाँधे। त्यही क्रममा सही समयमा हामीले उनीहरूलाई पक्राउ गर्यौं।
पक्राउ परेका उनीहरूको बयानका आधारमा नेपाली युवतीलाई भारत लगेर बलि दिने तयारी थियो। योजनामा सहभागी सबैलाई ठूलो आर्थिक रकमको प्रस्ताव गरिएको प्रहरी अधिकारीले बताउँछन्। परिसर काठमाडौँका डीएसपी होविन्द्र अवगटीका अनुसार पक्राउ परेका दिलीप पोदारलाई भारत बिहारको मन्दिरको बाबाले नेपाली युवती खोज्न भनेका थिए। पक्राउ पर्नेमा नवलपरासीका औषधि होमसेकोटका 26 वर्षीय कृष्ण तामाङ, सप्तरी राजविराज नगरपालिका 14का 40 वर्षीय उमेश शाह, दाङघोराई नगरपालिका 10 की 24 वर्षीय दिलकुमारी बुढा मगर, सप्तरी सप्तकोशी नगरपालिका 11 का 35 वर्षीय उमेश माझी, मोरङ विराटनगर नगरपालिका 8 का 59 वर्षीय दिलीप पोदार, काठमाडौँको सीतापाइलामा बस्ने 23 वर्षीय प्रेमा तामाङ र सुनसरी बडी गाउँपालिका 1 मध्यलीका 37 वर्षीय रञ्जित कुमार चौधरी छन्। उनीहरूको साथबाट 1,09,500 नगद, विभिन्न बैंकका 9,01,000को चेक, कालो रङको धागो, गेरु रङको कपडा, कालो धागोले बाँधेको चाँदीको जन्तर 2 थान र तान्त्रिक पूजाका सामग्रीहरू प्रहरीले बरामद गरेको थियो।